भन्दा अब बाँकी रहने 3 वर्ष दलहरूसँग हामीहरू थोरै धेरै जस्तो भए पनि कोअर्डिनेसन गरेर जान्छौँ, होइन त?
जानै पर्छ त्यो त राजनीति गर्ने मान्छेको स्वभाव चाहिँ हार्नु मान्दैन क्या।
होइन त?
राजनीतिक कर्मी र खेलाडी एउटै हो। जस्तै अब धरानलाई राइट ट्र्याकमा ल्याउने काम भएको छ र खानेपानी संस्थानको दुईटा बुस्टर मध्ये जुन एउटा बुस्टर अहिले बिग्रेको छ, आज बनिसक्छ होला, भरेतिर हामी लाउँछौँ।
हजुर।
अब पछि त यो श्रमलाई पनि उहाँहरूले एउटा यो श्रमदानको एउटा मिनिस्ट्री नै खोल्नुपर्छ भन्छु।
श्रमदान
सिलिङ जुन दिनुभएको छ ब्रेकडाउन भन्दा पनि यिनीहरू हेर्दाखेरि अब होइन तपाईँको चाहिँ नि राम्रो छ, महत्त्वाकांक्षी बजेट हो होइन।
हजुर।
अब यो अनुसार फेरि तर हाम्रो अब सबै कुरा बजेट बन्दाखेरि अब यो पैसाको ब्याङ्क ब्यालेन्स होइन यो, होइन, यो त जस्ट अङ्क मात्रै हो क्या, बजेट भन्दा अङ्क मात्रै हो, योजना मात्रै हो।
यता उठाउनु पर्ने अङ्क मात्रै हो।
अनि म्याक्सिमम् खर्च गर्ने होइन लिमिटेसन मात्रै हो बजेट भनेको। त्यसले गर्दाखेरि अब यति पैसा सङ्कलन भयो र यी कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट होइन माथिबाट विनियोजन हुँदै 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 सिरा सिरा होइन शाखाको शाखाबाट चाहिँ नि कार्यान्वयन भयो भने रिजल्ट त राम्रो आउँछ होला। कृषिमा पनि 57 अर्ब राख्नु भएको छ होइन, यो ठुलो लगानी हो कृषिमा है, ठुलो लगानी छ। शिक्षामा 2 खर्ब राख्नु भएको छ है, यो पनि राम्रो छ। र एज अ होल हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि यो ब्रेकडाउन हेर्दा चाहिँ होइन, यो ब्रेकडाउन हेर्दा चाहिँ राम्रै हो।
हजुर।
तर अब यहाँभित्र कस्तो कुन प्रायोरिटीमा दिइन्छ भन्ने चिज हो।
र कार्यान्वयनको पाटो चाहिँ
कार्यान्वयनको पाटो पहिला त के अरे बजेट सङ्कलन हुन्छ हुँदैन राजस्व भन्ने कुराको पाटो, अनि सङ्कलित राजस्वलाई होइन अब कार्यक्रममा लैजाँदाखेरिको प्रभावकारिताको पाटो
यो बजेटले नि सर जस्तो प्रत्येक क्षेत्र मतलब प्रदेशहरूलाई चाहिँ एउटा प्राथमिकता दिएको छ। कोशी प्रदेशलाई चाहिँ औद्योगिक प्रदेशको रूपमा चाहिँ उद्योग धन्दालाई प्राथमिकता दिएर त्यो अनुसारको चाहिँ लगानी गर्ने भन्ने घोषणा पनि गरेको छ।
हो।
मधेसलाई कृषि क्षेत्र बनायो, बागमतीलाई त्यही अनुसारको पर्यटन टुरिज्म होइन। अब मैले यो चाहिँ किन जोड्न खोजेँ भने तपाईँले उत्पादन स्वउत्पादन गर्नुपर्छ भनेर सानातिना उद्योगहरू जस्तो साबुन बेसाबुन खोल्दै हुनुहुन्छ है। यो चाहिँ तपाईँको अवधारणा अनुसारको भनौँ न चाहिँ कन्सेप्ट जुन थियो तपाईँको चाहिँ केन्द्र सरकारले पनि झन् उता कोशी प्रदेशलाई नै त्यो क्षेत्रको रूपमा विकास गर्ने भनेर बजेट ल्याएको छ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
राम्रो चिज हो, उहाँहरूले सिक्दै हुनुहुन्छ होइन, सिक्दै हुनुहुन्छ। अब पछि त यो श्रमलाई पनि उहाँहरूले एउटा यो श्रमदानको एउटा मिनिस्ट्री नै खोल्नुपर्छ भन्छु है, श्रमदाताहरूको मिनिस्ट्री क्या।
श्रमदान
अनि
श्रम तथा रोजगार मन्त्रालय त छ सर होइन,
तर त्यो श्रम चाहिँ फेरि अब अर्कै खालको श्रम भयो, त्यो चाहिँ विदेश श्रम भयो होइन।
अर्कै श्रम हो, त्यो चाहिँ विदेश पठाउने श्रम जस्तो देखियो।
श्रमदानकै एउटा उस पनि गर्नुपर्छ, यो राम्रो चिज हो। र उद्योग धन्दा बिना त अब तपाईँको चाहिँ उत्पादन हुँदैन। र अब मैले सानो बजेटबाट सानो ठाउँबाट सुरु गर्न चाहेको कुरालाई चाहिँ राज्यले प्रोत्साहन दिनुपर्छ क्या होइन। धेरैचोटि अब उद्योग मन्त्रीलाई पनि भेटेको छु र यस्तो यस्तो भनेर भनेको छु, उहाँहरूले पनि हुन्छ नि त भन्नुभएको छ होइन, तर अब बिर्सिहाल्नुभयो होला। र हामी जस्तो केही गर्न चाहने मान्छेलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो भने त्यो सिराबाट देश विकास हुन्छ क्या है। हामीसँग के के छ भन्दाखेरि हामीसँग भिजन छ होइन, तपाईँको चाहिँ लगनशीलता छ है। भिजन मात्रै भएर घरमा बस्ने मान्छे पनि त होइन नि त हामी त होइन, पाखा भित्ता सबैतिर जनपरिचालन गर्न सक्ने मान्छे हो हामी त। त्यसले गर्दाखेरि हामीसँग भिजन छ, लगन छ होइन, हामी काम गर्ने हाम्रो वर्क एथिक्स छ। त्यसले गर्दा हामी जस्तो मान्छेले चाहिँ अब फ्याक्ट्री खोल्छु भन्दा पोहोर मुद्दा लगाइदियो है, उस्तै मान्छे त निरुत्साहित हुन्थ्यो नि त, ए मुद्दा हुँदो रहेछ भने डराउँथ्यो नि त होइन, मान्दै मान्दैन थियो नि।
वनसँग लड्नै मान्दैन नि है।
अब कहाँ त्यसरी भोलिको दिनमा के होला कता होला होइन देखि लिएर अब तर म चाहिँ अब जुधेर जाने मान्छे भएको कारणले अब कोही कसैले त्यस्तो गर्न सक्छ त सबै पालिकामा त त्यस्तो प्रमुख त छैन होला होइन।
छैन।
अब उद्योग खोल्न खोज्दैछ, ल राम्रो हो, हामी अब होइन 1 करोड पैसा दिन्छौँ अथवा चाहिँ यति लाख पैसा दिन्छौँ भनेर प्रोत्साहन दिनु त छैन, उल्टो मुद्दा लगाएर मलाई चाहिँ होइन निरुत्साहित गर्न खोज्यो। त्यसको रिसाले मैले बेसार फ्याक्ट्री खोलेको क्या। त्यो त पैसा त थियो त्यहाँ होइन, अनि त्यो अब फ्रिज भएर जानु त दिनु भएन भनेर बेसार फ्याक्ट्री खोलियो।
केही न केही गर्नुपर्छ भन्ने पनि त्यो जुनुन पनि हो नि।
हो, त्यो साबुन फ्याक्ट्रीको लागि त्यो अब टहरा सरा बनाउने पैसा विनियोजन गरेका थियौँ हामीले होइन। अनि त्यो लगानी चाहिँ अब त्यो मुद्दाले रोकेपछि त स्टे अर्डर भयो त्यहाँ त होइन। अनि त्यस पछाडि त्यसलाई चाहिँ माथि लगेर मैले त्यो बेसार फ्याक्ट्री बनाइयो होइन। अहिले बेसारको चाहिँ अब उहरू गरियो, त्यो सञ्चालन पनि गर्नु छ। अनि यस्ता कुराहरूमा चाहिँ अब जुन केन्द्र सरकारले अहिले लिएको नीति जुन छ, बजेटमै हो देखिने नीति भनेको, फेरि गफ होइन बजेटमा हो होइन। बजेटमा आयो भने नीति रहेछ भन्ने बुझ्ने हो, बजेटमा आएन भने गफ मात्रै रहेछ भनेर बुझ्ने हो क्या। अनि बजेटबाट नै त्यसरी चाहिँ सम्बोधन उहाँले गर्दाखेरि त राम्रो चिज हो। र हामी अब विभिन्न पालिकामा होइन, पालिका स्तरबाट थोरैलाई रोजगारी दिने, साथै केही होइन तपाईँको चाहिँ लघु टाइपको सानो उद्योगहरू सञ्चालन गर्न चाहेका छौँ भने हामीलाई प्रदेश हुँदै होइन सहयोग गरिनुपर्छ। र हामीलाई सहयोग गर्ने कस्तो भने काम गर्ने मान्छेलाई चाहिँ नि, अब म त भयङ्कर काम गर्ने मान्छे हो है, म जस्तो अरू पनि होला, अब काम गर्ने मान्छेलाई चाहिँ लु राम्रो छ गर है भनेर चाहिँ माथिबाट पनि त्यो आयो भने चाहिँ नि होइन हामीलाई प्रोत्साहन मिल्छ क्या।
उत्साह मिल्छ, उत्साह जाग्छ नि।
हो, अब यत्रो तपाईँको 20-25 लाख बिरुवा रोप्ने भनेर चाहिँ नि कुदिराखेको मान्छेलाई न वनले होइन कुनै दिन सम्मान गरेको छ है, ल राम्रो गरेको छ भनेर एउटा यसो पत्रहरू पठाउँदा पनि त हुन्थ्यो नि त होइन, अझै जोस चल्थ्यो नि त। बरु उल्टो मुद्दा पो लगाइदिइराखेको छ है, के के पो गरिराखेको छ होइन। 10-12 दिन डढेलो निभाएँ मैले होइन, खोइ त एप्रिसिएसन छैन। वन मन्त्रीले पनि सुन्ने होला त यो चिज त है, न सामुदायिक वन आउँछ, न वन तपाईँको डिएफओ आउँछ, न प्रहरी आउँछ, कोही आउँदैन रहेछ त वन जल्दा त। हो, यस्तो काम गर्ने मान्छेलाई चाहिँ राज्यले चिन्नुपर्छ र उसलाई निरुत्साहित गर्ने होइन होइन, प्रोत्साहन दिने भने त हाम्रो स्पिड त झन् बढ्छ नि त होइन, 2 गुणा 3 गुणा बढ्छ होला। अब बाधा र अडचन लगाइराखेको छ र पनि हामी जबरजस्ती गर्नै पर्छ भनेर हिँडिरहेको छौँ क्या। यो चिज छ र प्रोत्साहन गर्नुपर्छ।
अब यो अलिकति यता पानीको सन्दर्भमा जोड्दाखेरि चाहिँ यो जुन लाइन जाँदाखेरि जुन पम्पहरू चल्दैन नि, अनि तपाईँको आलोचकहरूले के भनिरहेछन् भने म अस्तिदेखि सोध्छु भन्दै थिएँ, त्यत्रो क्षमताको जेनेरेटर छ, त्यो जेनेरेटर चलाउँदा भयो नि, त्यो चाहिँ किन नचलाएको भनेर।
यो ठिक छ। अब फेरि उहाँहरूले त्यो चाहिँ वस्तुगत नबुझेको हो, नबुझ्नु पाइन्छ, केही छैन।
हजुर
अब म अन्यथा पनि लिन्न, किनभने जो कुर्सीमा छ उसैको आलोचना हुन्छ होइन, उसैसँग आशा पनि गरिन्छ, अनि आशा अनुसारको काम नहुँदा निराश भएर गाली पनि गरिँदैछ होइन।
हजुर
हिजो मैले पनि गर्ने
हजुर
आज त्यही भएर मलाई पनि गरिँदैछ, त्यसलाई अन्यथा मान्दिनँ। के बुझ्न म अनुरोध गर्छु भने उहाँहरूलाई, हामीसँग जम्मा दुईटा संरचना छन्, एउटा खानेपानी संस्थानको पुरानो संरचना, एउटा चाहिँ नयाँ आइयुडिपी खानेपानी आयोजनाको संरचना। खानेपानी आयोजनाको संरचनामा चाहिँ जेनेरेटर जोडिएको छ है, त्यहाँबाट चाहिँ नि तानिने पाइप, अब दुईटा ऊ छ नि त हाम्रो प्रोडक्सन छ।
ए
राम्रो, मैले यो पनि धरानवासीलाई भन्ने मौका पनि पाएँ है, कतिलाई त थाहा छैन, बिचरा घरमा बसिराख्नुहुन्छ, थाहा पनि छैन। एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा स्टेसन यतापट्टि यो के भन्छ अरे विश्वकर्मा मन्दिर तलतिरको त्यो आइयुडिपीको खानेपानी आयोजना एडिबीबाट ऋण लिएको आयोजना, त्यो तपाईँको संरचनाले चाहिँ माथि पिण्डेश्वर होइन मन्दिरको तलतिरको ट्याङ्कीमा मेजर पानी त्यहाँ झार्ने हो, त्यो 15लाई मात्रै विशेष गरी फोकस गरिएको छ। र अलिकति बढी जस्तो आयो भने त्यसलाई ब्रान्च लिएर सुन्नीमा माथि चाहिँ नि होइन 0 पोइन्ट यतापट्टि थोरै झार्ने हो, त्यहाँ डेढ रिङ 2 रिङ यस्तो खोलेर त्यहाँ झार्ने।
ए
मेजरली चाहिँ तपाईँको के हो त भन्दाखेरि 15लाई टार्गेट गरे हो है, त्यो एउटा छ।
पिण्डेश्वर सिस्टम ए
र त्यो सञ्चालन गर्नका लागि चाहिँ जेनेरेटर छ क्या त्यहाँ होइन, ठुलो साइजको एउटा जेनेरेटर छ। तर खानेपानी संस्थानको दुईवटा बुस्टरमध्ये जुन एउटा बुस्टर अहिले बिग्रेको छ, आज बनिसक्छ होला, भरेतिर हामी लाउँछौँ।
हजुर
त्यो दुईवटा बुस्टर हुन त त्यहाँ चारवटा बुस्टर रहेछ, दुईवटा बुस्टर चाहिँ उहिले तपाईँको होइन बिग्रेको अवस्थामा, अनि दुईवटा बुस्टर बेसरी तपाईँको पुरानो जीर्ण अवस्थामा चलिरहेको बुस्टरहरूमध्ये एउटा बुस्टर अहिले बिग्रेको छ, जसको कारणले गर्दाखेरि चाहिँ 8, 19, 10, 12 सबैभन्दा हाम्रो सेन्ट्रल पोइन्ट भनेको चाहिँ स्वस्तिका ट्याङ्की। स्वस्तिका ट्याङ्कीमा चाहिँ बुस्ट गरेर आउनु पर्नेमा एउटा बुस्टर बिग्रियो। एउटा बुस्टर बिग्रिसकेपछि त्यो 8सम्म आउँछ अनि 19सम्म अलिअलि आउन खोज्छ, स्वस्तिकासम्म आइपुग्दैन क्या त्यो पानी।
ए
स्वस्तिकासम्म नआइसकेपछि चाहिँ अब 8मा त्यति समस्या देखेको छैन, त्यो एउटा बुस्टरले 8सम्म पेलेको छ है। 19मा समस्या देखिएको छ, 10मा 12मा लगायतका त्यो यो चाहिँ हाम्रो सेन्ट्रल पोइन्ट हो स्वस्तिका चोकको, स्वस्तिकाको ट्याङ्की चाहिँ। त्यहाँ पानी नआइसकेपछि त्यहाँबाट फेरि हामी अर्को थप बुस्टर गरेर होइन वितरण गर्छौँ। त्यो वितरण गर्ने ठाउँहरूमा चाहिँ अहिले यहाँ पानी नआइपुगेको कारणले सर्टेज भएको छ, जसको कारणले ट्याङ्कर हामीले अहिले 4वटा ट्याङ्कर चलाइरहेको छौँ होइन।
खानेपानी बोर्डले।
4वटा ट्याङ्कर चाहिँ हामीले फ्रीमा पानी वितरण गरिराखेको अवस्था छ र यो चिज हो। र त्यो पुरानो संरचनामा चाहिँ जेनेरेटर छैन क्या,
ए त्यो चाहिँ
त्यसमा जेनेरेटर छैन होइन। अनि त्यहाँ लाइन जाँदाखेरि चाहिँ भ्याट लाइन जाँदाखेरि चाहिँ मोटरको कोइल जल्ने, कहिले कहिले के एभिआरहरू पनि हामीले किनेर राखेका छौँ, तर पर्याप्त हामीसँग तपाईँको फन्ड पनि छैन क्या। पर्याप्त फन्ड नभएको कारणले होइन, अब सहरैभरि बिग्रिरहन्छ, घरि पानी आएन भन्छ, के जाति के जातिहरू लाउँदाखेरि अब हामीसँग पर्याप्त तपाईँको चाहिँ एकदम अत्याधुनिक होइन जेनेरेटरहरू किन्ने होइन, यसो चाहिँ 10-15 करोडको सपिङ गर्ने हामीसँग चाहिँ नभएको कारणले अहिले चाहिँ हामीले त्यसलाई मर्मत गर्दै चलाउनु पर्ने बाध्यता पनि छ। त्यो चिज हो क्या। र अर्को चाहिँ आइओडिपी खानेपानी आयोजनाको उत्पादन तल तपाईँको चाहिँ नि उदयवनमा तुम्बेहालमा हुन्छ र त्यो चाहिँ के अरे कहाँ भन्दाखेरि विष्णु चोकमा तानिन्छ र कोकाको पानी पनि विष्णु चोकमा चाहिँ झर्छ। अहिले कोकाको पानीलाई लिफ्ट गरेर हामी माथि चाहिँ नि तपाईँको सकुवा गाछी के अरे जोड सकुवा लगायतका ठाउँहरूमा र यो तपाईँको के अरे यो स्वस्तिकामा पानी झार्नेसम्म पनि हामीले गर्छौँ। अहिले चाहिँ भइसक्यो अस्ति अस्तिदेखि, त्यही भएर त्यो साइडमा चाहिँ थुप्रो राहत पाएको छ, नत्र भने त्यहाँ
त्यो सुरुवात भइसक्यो सर त्यो? ए हजुर, त्यही त धेरैले होइन त्यो चाहिँ 17 र 11लाई मात्र भयो भन्ने थियो, अब चाहिँ यता पनि पानी आउने भयो अरू अरू धेरै राम्रो कुरा छ।
यहाँ पनि आउँछ यो के अरे हामी स्वस्तिकामा पनि ल्याउन सक्छौँ। तर
तपाईँको यो अहिले प्रदेश सरकारबाट जुन दुईवटा वेल बोरिङ भइरहेको थियो त्यो के हो?
अब त्यो चाहिँ खनिँदैछ त्यहाँ तल एउटा वेल अब कम्प्लिट हुन आँटिसक्यो होला त्यो खनेर चाहिँ। अब त्यहाँ तर विभिन्न कुराहरू होला अरूहरू गर्नुपर्ने र अर्को अझै दुईवटा खन्ने भन्ने चिज छ। अब त्यो खनिसकेपछि त्यहाँबाट त वेलबाट पानी मात्रै निस्किने हो। अब त्यसलाई चाहिँ फेरि त्यो इलेक्ट्रोमेकानिकल इन्स्टलेसन्स भन्छ रहेछ होइन, इलेक्ट्रिसिटी लानु पर्यो त्यहाँदेखि तपाईँको चाहिँ नि होइन त्यो त्यसलाई चाहिँ अब भनौँ न त्यो पम्पहरू लगाएर त्यहाँबाट चाहिँ लिएर रिजर्भरमा लगाउने, अनि रिजर्भरमा लगाइसकेपछि माथि त्यो एक नम्बरको बुस्टर छ नि त्यसमा हाम्रो 4वटा स्लट छ, दुईवटा स्लटमा चलिराखेकोमा एउटाको बिग्रियो भने अघि मैले त्यो दुईवटा स्लटमा पनि हामीले त्यही खालको पम्प चाहिँ मागेको चाहिँ छौँ।
हजुर हजुर हजुर।
तर अब प्रदेशको पनि त्यही त हो, अब धरान मात्रै हेर्ने होइन होइन, उसको पनि धेरै छ। अस्ति भर्खर हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि कुराहरू मैले राखेँ, हुन्छ गरौँ भन्ने खालकै छ। अब गएको त्यसमा चाहिँ विशेष गरी अब थुप्रै अरू मागहरू छ, अब उहाँहरूको पनि बजेट बनाउने बेला भयो भनेर
ए अस्ति जानुभएको थियो मुख्यमन्त्रीज्यूलाई भेट्नु भएको हजुर। त्यो सामान्य यसो बधाई शुभकामनाको भेट मात्रै हो कि विशेष केही मागहरू पनि थियो सर?
मागहरूसहित होइन, मागहरूसहित हामी गएको थियौँ। उहाँलाई बधाई शुभकामना दियो र अरू मन्त्रीज्यूहरूसँग चाहिँ भेट्न पाइएन। उहाँहरू के अरे हाउसमा सदनसँग गएको थियौँ, पत्रहरू चाहिँ छोडिराखेको छ, फोनमा सम्पर्क गर्ने
हुन्छ, यो संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र यो अन्तिममा चाहिँ सर एउटा 2 वर्ष तपाईँको कार्यकाल 2 वर्ष कम्प्लिट भयो अब 2 वर्षको हामीले बाहिरबाट हेर्नु र तपाईँ आफैले पनि आफ्नो कार्यकालको मूल्याङ्कन गर्दाखेरि
ठिक छ भयो। छ अब धरानलाई राइट ट्र्याकमा ल्याउने काम भएको छ। धरानमा अनावश्यक ढिलासुस्ती, आर्थिक घुसखोरी, भ्रष्टाचार जस्ता आर्थिक चलखेल र अनियमितता व्यथिति को विरुद्धमा म आफै पनि लडेर आएको मान्छे भएको कारणले त्यो पाटोमा हेर्दा सुशासनको पाटोमा धरान मच बेटर छ भनिसकेपछि म भित्र त्यस्तो त्यो ऊ छैन। तर कस्तो भने अलिकति अब स्वतन्त्रै भए पनि राजनीति गर्ने मान्छे हो। राजनीति गर्ने मान्छेको स्वभाव चाहिँ हार्नु मान्दैन क्या ऊ। राजनीतिक कर्मी र खेलाडी एउटै हो। बेसिक मेरो नर्म्सहरूलाई उहाँहरूले के अरे स्वीकार्नुपर्छ होइन, किन त्यति त स्ट्रङ हुनु पऱ्यो नि हामी होइन। तर त्यो चाहिँ कसो भने अब यहाँ त निर्णय गऱ्यौँ, अनि फेरि उता भोलि फेरि अर्को फेरि होइन लागू गर्ने बेलामा
अथवा त्यो निर्णय गर्ने बेला पनि फोन गरागर गर्नुपर्ने स्थिति छ उहाँहरूलाई।
हो यो रहेछ। फेरि अब उहाँहरू
भन्नाले समग्रमा मेयर साहब तपाईँ बोल्दै हुनुहुन्छ, समग्रमा यो बितेको 2 वर्षभन्दा अब बाँकी रहने 3 वर्ष दलहरुसंग हामीहरू थोरै धेरै जस्तो भए पनि कोअर्डिनेसन गरेर जान्छौँ होइन त, होइन त?
जानै पर्छ, त्यो त जानुपर्छ।